शेर्पा र प्रेम छिरी शेर्पा, उहाँलाई स्टेजमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु।
मिङमा ग्याल्बो शेर्पा र उहाँहरूलाई सम्मान गरिदिन हुनका लागि यस कार्यक्रमका चिफ साहब, यस कार्यक्रमका सभापति र नेपाल आर्मीका पूर्व सेनापति आदरणीय रुक्माङ्ग कटुवालज्यूलाई अनुरोध गर्न चाहन्छु।
भाइ दामी खिच भिडियो हो त, यहाँबाट फोटो अर्कोले पढेर सुनाइदिनु न एकचोटि उताबाट। आइसेन माथि, हजुर माथि आइसेन। हस्।
Defence career academy Nepal private limited सम्मान पत्र श्री निर्मल पूर्जाज्यू 2077 माघ 3 गते 2021 जनवरी 16 विश्वकै दोस्रो अग्लो हिमाल माउन्ट केटु जाडो मौसमको अत्यन्त विकट समयमा पहिलो पटक आरोहण गर्नुभई देश बढाउन सफल हुनुभएकोमा डिक्यान परिवारका तर्फबाट खुसी तथा सम्मान व्यक्त गर्दै हार्दिक बधाई ज्ञापन गर्दछौँ।
यहाँ बस्यो सर एकछिन।
भविष्यमा यहाँको व्यक्तिगत समुन्नति तथा उत्तरोत्तर प्रगतिको मङ्गलमय शुभकामना समेत व्यक्त गर्दछौँ। अध्यक्ष गुप्तबहादुर श्रेष्ठ, प्रहरी वरिष्ठ उपरीक्षक, प्रमुख अतिथि तथा संरक्षक पूर्व प्रधान सेनापति महारथी रुक्माङ्ग कटुवाल, कार्यकारी निर्देशक डाक्टर राजेन्द्र केसी।
एउटा फोटो म पनि लिनु पऱ्यो। तपाईँहरू हिरोहरूलाई हाम्रो सलाम छ।
म सुबिन टोली टिमको नाम वाचन गर्दैछौँ। उहाँहरू हुनुहुन्छ दावा तेन्जिङ शेर्पा, निर्मल पूर्जा,
अनि मिङमा ग्याल्जे शेर्पा,
किली पेम्बा शेर्पा।
सर भाइ सरलाई भन न। कुबेर दाइ, कुबेर दाइ,
नाम हामी पुनः पनि एकपटक दोहोऱ्याउँदैछौँ।
सुरुमा निर्मल पूर्जा,
उहाँहरू रहनु भएको छ दावा Tenzing Sherpa,
Rajendra sir, sir, sir.
दावा तेन्जिङ शेर्पा,
कृपया जोरदार तालीको साथले उहाँहरूलाई। किटी पेम्बा शेर्पा,
मिङ्गा ग्याल्जे शेर्पा,
ग्याल्जे शेर्पा,
यसै गरी हुनुहुन्छ मिङ्गा तेन्जी शेर्पा।
दावा तेम्बा शेर्पा
र यसै गरी सम्मान गर्ने क्रममा हामी बोलाउन चाहन्छौँ सोना शेर्पा
र त्यसै क्रममा मिङमा ग्याबु शेर्पा।
र हुनुहुन्छ प्रेम छिरी शेर्पा।
कृपया फेरि पुनः एकपटक उहाँहरूलाई तालीले बधाई दियो।
यहाँहरू सम्पूर्ण टिमलाई नै एकपटक पुनः पनि हाम्रो तर्फबाट हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ, जसले यो कठिनाइपूर्ण बेलामा माउन्ट केटुको सफल आरोहण गरी आफ्नो मात्र नभई समग्र देशको नै नाम उच्च राख्न सफल हुनुभएको छ। तपाईँको यो कृतिमानदेखि हामी जस्ता हजारौँ युवाहरू पनि माउन्ट र यसै गरी राष्ट्रको नाम।
मिङमाजीलाई आफ्नो अमूल्य भनाइहरू भन्नको लागि विनम्र अनुरोध गर्दछु।